त्रिशुलीमा हराएको बसको पर्दा भेटिएको छ। अझैसम्म पनि त्रिशुलीमा खसेको बस भेटिएको छ, न त बेपत्ता भएका मान्छेहरू नै। बिहानै दुर्घटना भएको थियो, तर अहिलेसम्म पनि एउटा पर्दा मात्र भेटिएको छ। त्रिशुली नदीमा 50 जना भन्दा बढी यात्रु सहितको दुईवटा बस बेपत्ता भएको थियो। 15 घण्टा बितिसक्दा पनि अहिलेसम्म पर्दा मात्रै भेटिएको छ भने आजका लागि खोजी कार्य पनि रोकिएको छ। यति बेला त्रिशुली नदीमा पानीको बहाव पनि निकै बढ्दो क्रममा गइरहेको छ। पानी परेको हुनाले त्रिशुलीमा नदी बढेको छ। त्रिशुली नदीमा बस दुर्घटना हुँदा बाँचेका नन्दन दास, जोगेश्वर यादव र सरोज गुप्ता, जसले आज बिहान भएको भयानक दुर्घटना भागेर ज्यान जोगाउनु भएको थियो। आशा गरौँ अरू यात्रुहरूले पनि यसरी नै ज्यान जोगाएका हुनु र छिट्टै भेट्युन् भनेर हामी आशा गर्दछौँ। यति बेला निकै सामाजिक सञ्जालमा चर्चाको विषय पनि बनिरहेको छ, कहिले भेट्न सकिन्छ। यता सरकार ढलिरहेको छ, सरकारमा फेर बदल भइरहेको छ, तर त्यहाँ खोजी कार्यमा चाहिँ सरकारका एक पनि नेताहरू, अध्यक्षहरू, जुनसुकै निकायका कर्मचारीहरू पनि त्यहाँ खटिएका छैनन्। बस केवल खटिएका छन् त प्रहरीहरू, नेपाल प्रहरीहरू, नेपाल सशस्त्र प्रहरीहरू मात्र खटिएका छन्। उनीहरू मात्र खोजी कार्य गरिरहेका छन्। त्यसै गरी हामी भोलि बिहान थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोला। अहिले छुटिन्छौँ। हवस्, नमस्कार, जय नेपाल।